होइन, यो अत्यन्तै अत्याचार हो, यो अन्यायपूर्ण हो। यो अत्याचारको विरुद्धमा हामी सबै एक हुनुपर्छ, किनभने कानुन सबैले एउटै हो। आज त्यो अञ्जली कोइराला भन्ने लेखा समिति अध्यक्षकी श्रीमती अञ्जली कोइरालालाई 6 महिनासम्म घरमा राखेर फरार घोषित गर्ने, 6 महिनापछि उहाँलाई चाहिँ हाजिर गराएर अदालतमा हाजिर गराएर एकै दिन थुन्से बहस गर्ने, एकै दिन उहाँलाई थुन्से बहस गरेर 10 लाख धरतीमा निकाल्ने, उहाँको 14 करोड प्रमाणित भाषा अदालतले गरेछ। तर रवि लामिछानेको कहीँ पनि प्रमाण छैन। यही सूर्य थापाले भनेका छन् समितिको मान्छेले, उहाँले कुनै पनि भ्रष्टाचार गर्नुभएको छ भनेर, तर उहाँलाई बिना प्रमाण लगाएर थुनिएको छ। किन थुनिएको छ भने रवि लामिछानेले फाइल खोल्याउनाले यो भइरहेको भने हामीले फेरि जेल हाल्छ, हाम्रा मोज गर्ने दिन जान्छन् भनेर काङ्ग्रेस र एमाले खास गरी मिलेर चाहिँ उहाँले षड्यन्त्र गरेका छन्। यो षड्यन्त्रको विरुद्धमा म स्वयंले चाहिँ हिम्मत गरेको छु। मैले पारिवारिक रूपमा मलाई धेरै दबाब छ, तर पनि मैले हिम्मत गरेर विद्रोह गरेको छु। अब रवि लामिछानेलाई एकचोटि चाहिँ जसरी पनि जिताउनुपर्छ, रवि लामिछानेको पार्टीलाई जसरी पनि जिताउनुपर्छ र प्रत्येक जनताको घरमा चाहिँ घन्टी बजाइदिनुपर्छ र यिनी रुख र सूर्यलाई चाहिँ ओझेलमा पार्नुपर्छ भन्ने चाहिँ तपाईँहरूमा घोषणा गर्न चाहन्छु। त्यसकारण म के भन्न चाहन्छु भने म महामन्त्रीजी यहाँ आउनुभएको छ, उहाँलाई आश्वासन दिन चाहन्छु, साथीहरू अब हामी लाग्यौँ। पहिलो हामीले यो प्युठान नगरपालिका खान्छौँ। यो पहिलो प्युठान नगरपालिकालाई हामीले चाहिँ जसरी पनि अगाडि बढाउँछौँ। त्यसकारण तपाईँहरू ढुक्क भएर तपाईँहरू चाहिँ बडो आत्माका साथ कसैलाई दुर्भाषा नगरिकन आत्माका साथ जनता र देशको सेवा गर्ने हो। हामीले सधैँभरि लाल सलाम गरेर हात फटाएका थियौँ, अब जय घन्टी भन्दा हामीले चाहिँ जनता बिचमा जानेछौँ। त्यसो भए हुनाले म खुसी छु। म के मानेमा खुसी छु भने पूर्व सभापति, हाम्रो पूर्व सभापति जिल्ला विकास सभापति मेरो संयोजक उहाँ हुनुहुन्छ। म पूर्व गाविस अध्यक्ष, उहाँ 25 वर्षमा अध्यक्ष हुनुहुन्थ्यो, 25 वर्षमा सभापति हुनुहुन्थ्यो, म 28 वर्षमा चाहिँ अध्यक्ष भएको थिएँ। गाविस महासङ्घको अध्यक्षमा मैले चुनाव हारेको छैन। मैले चुनाव एकचोटि गाविस अध्यक्ष जितेँ, दुईचोटि उद्योग वाणिज्य अध्यक्ष जितेँ, तर मैले कहिले पनि मेरो चुनाव हारेको छैन। मैले चाकरी गरिनँ। अहिलेका प्रदेशका मन्त्री हुनुहुन्छ, प्रदेशका सांसद, मैसित एकै दिन उहाँले रसिद काट्नुभएको, उहाँले महासचिव र अध्यक्षको चाकरी गर्नुभयो, सांसद हुनुभयो, मैले खबरदारी भनेर उहाँलाई औलो देखाएँ। त्यसकारण म बाहिर बसेँ। म अब राष्ट्रिय स्वतन्त्र पार्टीमा अन्याय अत्याचारको विरुद्धमा मैले भने, यहाँ साथीले उद्घोषले भन्नु रगत दिन पर्दैन भन्नु, भोट दिनुहोस् भन्नु आवश्यक पर्न सक्छ। म त 60 वर्ष काटेको मेरो, अब मेरो रगत चाहिँ पनि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले चाहिन्छ दिन तयार छु। र कुनै पनि हालतमा अब यहाँ गुन्डागर्दी हुनुहुन्न, यहाँ भ्रष्टाचार हुनुहुन्न। एमाले काङ्ग्रेसले गुन्डागर्दी गरेर चाहिँ यहाँ राज्य गर्न पाउन्न, यिनको मोनोपोली यहाँ गर्न पाइन्न। यो नगरपालिकामा अब चाहिँ हाम्रो प्रतिनिधि हुनुपर्छ, हाम्रो दिदीबहिनीको प्रतिनिधि हुनुपर्छ, यो चाहिँ स्वतन्त्र पार्टीको प्रतिनिधि हुनुपर्छ भन्ने आशा र विश्वास राख्दै म धेरै बोल्न चाहिनँ, समयको कमी छ। म बुर्लाकोटी सरलाई, महामन्त्रीज्यूलाई अत्यन्त सम्मान गर्न चाहन्छु। आइदिनु भयो, मेरो अनुरोधलाई स्वीकार गरिदिनु भयो, अफिसमा गएँ, भेटिदिनु भयो, राम्रो गरिदिनु भयो। मेरो आत्मविश्वास बढेको छ, हाम्रा साथीहरूको चाहिँ आत्मविश्वास बढेको छ। अब हामी दिन रात लगाएर तपाईँलाई पहिले प्युठान नगरपालिका के रहेछ भन्ने कुरो चाहिँ हामीले देखाइदिन्छौँ, देखाउने तपाईँको साथ चाहिँ हुनेछ भन्ने आशा राख्दै र म उहाँहरूलाई एउटा के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको हामीले अझै राम्रोसँग अध्ययन मनन गर्न पाएका छैनौँ। हामीले एउटै मात्रै कुरा बुझेका छौँ, रविमाथि ठुलो षड्यन्त्र छ, रविलाई मार्ने ठुलो योजना चाहिँ यिनीहरूले गरेका छन्। अन्तर्राष्ट्रिय मानव अधिकार आयोगले र नेपालको मानव अधिकार आयोगले गर्दाखेरि उहाँलाई मार्न सकेका छैनन्, तर षड्यन्त्र भइरहेको छ, षड्यन्त्र भइरहेको छ। यो षड्यन्त्रको विरुद्धमा सबै आमा दिदीबहिनीहरू यो बोल्नुपर्छ। यहाँहरूले के भनिरहेको छ हामीलाई कोही केही साथीहरूले भनेपछि यिनीहरूले पुरानो पार्टीमा केही नपाएर राष्ट्रिय स्वतन्त्र पार्टीमा गए, हामी केही नपाएर आएका होइनौँ। हामीलाई अहिले पनि हामी प्रदेश सरकार मेम्बर हौँ, हामी नपाएर आएका। हामीलाई अन्याय रविमाथि, रविको पार्टीमाथि अन्याय भएको छ, उहाँमाथि अत्यन्तै ठुलो षड्यन्त्र भएको छ। त्यसकारण हामीले चाहिँ उहाँलाई उद्धार गर्नुपर्छ। बुटोलको चुनाव जितेपछि त्यो बुटोलको जेल पनि हामीले हाल्न सक्नुपर्छ। बुटोलको जेलमा पनि हामीले ढुङ्गा हालेर रविलाई बाहिर निकाल्नुपर्छ, हाम्रो चाहिँ क्षमता हुनुपर्छ भन्ने आशा र विश्वास राख्दै अबको दिनहरूमा तपाईँहरूसित काँधमा काँध मिलाएर सबै दाजुभाइ दिदीबहिनीहरूलाई खुसी लाग्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले महिलाहरूलाई सम्मान गर्दो रहेछ। आज तिजको दिनमा उहाँ आफै तल बसेर महिलाहरूलाई सम्मान गरेर मञ्चमा बसाउनु, त्यसको लागि धन्यवाद भन्दै मेरा भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्, नमस्कार, जय घन्टी, जय देश।